हर्कवाद मान्ने हर्क साम्पाङ रवि परे, अर्को बालेन परे हैन, अर्को कुलमान घिसिङ परे, अर्को दुर्गा प्रसाई परे। यी पाँचजनाको पाँच पाण्डवले अनि बल्ल महाभारतको युद्ध जितिन्छ। अहिले नेपालमा महाभारतको युद्ध भइरहेछ,
ए भनेपछि यी पाँच पाण्डवहरू एक ठाउँमा मिल्यो भने चाहिँ महाभारतको युद्ध जित्न सफल हुन्छ।
हो, जितिन्छ, सफल हुन्छन् हैन। अनि कौरवहरू हुन्, पटक पटक चास्नीमा डुबेर अवसर लिएका, अनि यिनीहरूलाई भित्तामा पुर्याउन खोजेको न हो। अब यी पाँच पाण्डवलाई एक हुनको लागि कुनै उपाय छ?
के छ?
सक्नुहुन्छ भने मिलेर उठ्नुहोस्, सक्नुहुन्न भिन्दा भिन्दै उठ्नुहोस्। तपाईँ यी पाँच पाण्डवका शक्तिबाट हुने खालको भ्याउने खालको मान्छेहरूले जसको सबभन्दा बढी सिट हुन्छ उसलाई प्रधानमन्त्री स्वीकार गर्नुहोस्। गगन थापाले म सभापति हुन्छु भनेर घोषणा गरेका छन्। गगन थापालाई एउटै मेरो प्रश्न छ, तपाईँलाई सभापति उम्मेदवार हुन योग्य तपाईँ त्यतिखेर हुनुहुन्छ जतिखेर अहिले क्रियाशील सदस्यको जिम्मेवारी तपाईँलाई छ भनेर मैले सुनेको छु काङ्ग्रेस पार्टीभित्र। 3 लाखले मात्रै नवीकरण गर्यो भन्ने आएको थियो हो, भनेपछि 8 लाख थिए, 3 लाखले बनाए। 8 लाखमा 1 लाख थपेर 9 लाख बनाउनु भयो भने तपाईँ सभापतिको दावेदार भएको काम लाग्छ, होइन भने घोक्रा ठ्याक्ला निकाल्छन् कार्यकर्ताहरूले। मैले तपाईँलाई के भने, रासोपा पार्टी गठन गर्ने बेलाभन्दा अगाडि राति गगन थापा, ह्यारी भण्डारी अमेरिकाको जनप्रतिनिधि छन्, अनि बाबुराम भट्टराई अनि रवि चारजना बसेर ग्रान्ड डिजाइन बनाएको भने नि तपाईँलाई 25 ल्याएको देखिसकेको छ संसदीय उसमा। 25को हैसियत बल्लाले 54 पुरानो सोच कल्पना गर्नुहुन्छ। यो त गगनले मान्छेले नवीकरण गर्न मान्छेले किन आलटाल गरिरहेको छ, त्यसको रिसर्च गरेको छ। उसले त कसरी हुन्छ शेरबहादुर देउवालाई के कारणले गाली गर्न सकिन्छ मात्रै खोजिरहेको छ। यो त खुर्लुच्ची भन्छ नि, त्यो बाँदर प्रवृत्ति भयो क्या त्यो चाहिँ। तर भोटर्सहरूले उनलाई 400 भन्दा बढी भोट दिँदैन, टोटल भोटमा 400 आउँछ। म सभापति हो, विश्वप्रकाश प्रधानमन्त्री हो भनेर हिँड्नु पऱ्यो नि, सक्दैन खोइ त। 4 नम्बरमा अब गगनको ठाउँमा उसले उठ्नै पर्छ आएर रवि लामिछानेले। राष्ट्रपाललाई भनिदिनुहोस् आजदेखि, गगन थापा जहाँ उठ्छ, दार्चुलामा उठ्छ, दार्चुलामा उठ्नुहोस् तपाईँ रवि लामिछाने। 4मा उठ्छ, 4मै उठ्नुहोस्, 1मा उठ्छ, 1मै उठ्नुहोस्,
ए गगन थापा जहाँ उठ्छ नि त्यहीँ उठ्नु पर्यो रवि लामिछाने।
त्यही उठ्छ भनेर घोषणा गर। अहिले सुरु त्यही गर्नुपर्छ, गगन थापा जहाँ उठ्छ त्यहीँ रविलाई उठाउने भनेर। पाँच पाण्डव र कौरवहरू हुन्छ नि, तपाईँले हेर्नुभयो भने त्यो कौरवहरूले गरेको पाँच पाण्डवलाई दुःख दिएपछि अनि पाँच पाण्डवले पछि जितेको कहानी छ नि त महाभारतमा। त्यस्तै पाँच पाण्डव रूपी पाँचवटा पाण्डवहरू जुन अहिले तपाईँले हेर्नुभयो भने एउटा तपाईँले अहिले देखिएको हर्क साम्पाङ, एउटा पाण्डव पाँच पाण्डवमध्ये एउटा रवि लामिछाने अर्को पाँच पाण्डवमध्ये हो। हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने क्लियर भन्दाखेरि कुलमान घिसिङ अर्को पाँच पाण्डवमध्ये हो होइन। अब तपाईँले यो तिनवटा अनि त्यस पछाडि अरू दुईजना चाहिँ को हुन् त भनेर खोज्नुभयो भने बालेन एउटा हो, चौथो भयो होइन। पाँचौँ पाण्डवमा तपाईँ दुर्गा प्रसाई राख्नुहुन्छ, आस्तिक समाजवादको कुरा गर्छन्, हिन्दू राष्ट्र ल्याउने कुरा गर्छन्, त्यो पनि ठुलो जमात छ नि त नेपालमा।
ए भनेपछि गोपी हमाल भन्दा दुर्गा प्रसाई पाँचौँ पाण्डव।
पार्टी पाँचौँ पाण्डवमा तपाईँ दुर्गा प्रसाई देख्नुहुन्छ, किनभने दुर्गा प्रसाईले प्रधानमन्त्रीसँग वार्ता गर्दै हुनुहुन्छ, उहाँले त जनसङ्ग्रहको माग राखेर त गर्नुभएको छ। के ठिका नाटकीय रूपमा सरकारले जनसङ्ग्रहमा जाने भनिदियो भने त अनि कति हाइट बढ्यो कति हाइट बढ्यो नि फेरि दुर्गा प्रसाईको। दुर्गा प्रसाईले तपाईँलाई थाहा छ नि, पहिले 7%मा ब्याजमा लिएका पैसो ऋण 15% सम्म हुँदाखेरि अब रोकेको छ नि उसले त। अब यो त्यति प्रचार भएको छैन, उनले आन्दोलन नगरे त रोकिँदैन थियो। अब उनले के भने कालो सूचीमा भएको पनि हटाउनुपर्छ भन्दैछन् क्या। जम्मा 14 लाख जति कति रहेछन् ऋणीहरू जब नेपालमा हेर्नुहोस्, त्यसो 6 लाख त अहिले के भइसक्यो भने कालो सूचीमा परिसक्यो। एक दुई वर्षमा सबै कालो सूचीमा पर्ने भयो भने सबैले के गर्नुपर्छ, बिजोग हुने भयो नि त। अनि यो कालो सूची बनाउने सिस्टम चाहिँ के भने ब्याङ्कहरूको जमिनदारी प्रथा, ब्याङ्कहरूको सामन्ती प्रवृत्तिले गर्दाखेरि उनीहरू अप्ठ्यारोमा परिरहेछन्। तर के छ भने कानुन यस्तो बनाइदिएको छ घुस खाएर नेताहरूले, त्यसले गर्दा उनीहरूले कालो सूचीमा पर्न बाध्य भइरहेछन्। अब सरकारले के गर्नु, त्यो हाम्रो सुशीला कार्कीले के गर्न सक्छ भने आर्थिक कुरा सोचेर अर्थमन्त्री मार्फत पनि कुरा बुझेर अर्थविज्ञ एकदम जायज कुरा उठाउँदैछ है हाम्रो दुर्गा प्रसाईले। यो 20 लाखको मिना भन्ने कुरालाई 20 लाख तपाईँले 1 लाखबाट त सुरु गर्नु दिनलाई सहकारीलाई 20 लाख नगरे म 5 लाख मात्रै गर्छु भनेर घोषणा गर्यो भने त्यो पनि ठुलो उपलब्धि हो नि त। दुर्गाजी 20 लाख तपाईँ नै प्रधानमन्त्री भएपछि गर्नु होला, मेरो पालामा चाहिँ 5 लाखसम्म चाहिँ म गर्छु भन्ने भने त सुशीला कार्की पनि कहाँ हो नि त, 5 लाख पनि मिना गरिदियो भने ठुलो हुन्छ नि उपलब्धि। अब त्यो गर्न सक्छन् एउटा। अर्को चाहिँ के छ भने हिन्दू राष्ट्र धर्मनिरपेक्ष कि धर्म सापेक्ष अथवा धार्मिक स्वतन्त्र। काङ्ग्रेसले के भन्छ भने काङ्ग्रेसको विधानमा बीपी कोइरालाले धार्मिक स्वतन्त्रता भनेर लेखेको थियो क्या। धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षता, धर्मनिरपेक्ष भन्दा पनि वामपन्थीमय भन्छ क्या त्यसले, त्यो नेगेटिभ सेन्समा जान्छ। कुनै पनि धर्म नमान्ने भने जुन पनि धर्म मान्नु स्वतन्त्र हुनुपर्छ भन्ने त्यो सेन्सले चाहिँ धार्मिक स्वतन्त्रता हुन्छ। धार्मिक स्वतन्त्रता कि धर्मनिरपेक्षता भनेर कुरामा पनि जनसङ्ग्रह भइदियो र धार्मिक स्वतन्त्रता भइदियो भने नयाँ एङ्गलबाट कुरा हुन्छ। हेर्नुहोस्, अब त्यो गर्नको लागि दुर्गा प्रसाई लागिरहेका छन्, उनले त मागै पेस गरेका छन्। अब त्यो कालो सूचीबाट 6 लाख मान्छेलाई हटाउनु पायो भने त्यो 6 लाखको भोट त 6 लाखको कति परिवारको सङ्ख्या कति भयो त?
केही नभए नि 4 जनाको हिसाब गरौँ, 6 चौको 24 लाख।
24 लाख। 24 लाख भोट त पायो भने त के हुन्छ त? अनि लक्की नम्बर भन्दा राम्रो भयो त्यो त, होइन? त्यसो भएपछि के छ भनेदेखि त्यो उनले कालो सूचीबाट हटाउने काम गर्नुपर्छ। त्यसमा हामीले एकदम अध्ययन गरेर आर्थिक कुरा पनि उठाइदिनुपर्छ मिडियाहरूमा भन्ने कुरा आयो। अब यो कतिको सम्भव छ गर्नु? त्यसैले 5 पाण्डव भनेपछि तपाईँले अब के गर्नु पर्यो भनेदेखि नम्बर 1, अहिले चाहिँ एकदम जल्दो बल्दो अब चाहिँ प्रधानमन्त्री भइहाल्छन् कि जस्तो भएर राष्ट्रवादी कुरा गरेका, सिद्धान्तै फरक भए पनि उनको, मैले तपाईँलाई भनेको थिएँ नि हर्कवाद हुनुपर्छ भनेर, हर्कपथ भन्थ्यो होइन, उनीहरू हर्कपथ भन्दै थिए, मैले हर्कवाद हो है यो कारणले भनिदिनु तपाईँसँग बारम्बार भन्थेँ।
उनले मुख्य एजेन्डा नै
अहिले उहाँहरूको त्यो घोषणापत्रमा हर्कवाद नै आयो भने मेरो कुरा त आएछ होइन।
अर्कवाद आयो।
तपाईँले हेर्नु, हर्कवाद मान्ने हर्क साम्पाङ एन्ड कम्पनी भर्क एउटा त्यो 5 पाण्डवभित्रको एउटा परे। त्यस पछाडि तपाईँले हेर्नुभयो भने रवि परे, अर्को बालेन परे होइन, अर्को कुलमान घिसिङ परे, अर्को दुर्गा प्रसाई परे। यी 5जनाको 5 पाण्डवले आफ्नो आफ्नो रोल खेलेर देशमा गरेर महाभारत गरिरहेको, भ्रष्टाचार गरेर, फेरि त्यो महाभारत त भूमिको लागि थियो, तर यो महाभारत चाहिँ हामीले भ्रष्टाचारीहरूको विरुद्धमा गरिरहेछौँ, कालोबजारीको विरुद्धमा गरिरहेको छौँ, यो सैतानी मन भएको नेताहरूको विरुद्धमा गरिरहेको छौँ। किन सैतानी मन मैले किन भने ताकी ताकी गोली हानेको छ कि मान्छेहरूलाई, त सैतानी मन हो नि त। बच्चा बालबालिकालाई पनि छोडेका छैन, त्यसो सैतानी मन बाल सैन्य प्रयोग गर्नेदेखि लिएर अब हेर्नुहोस् त तपाईँले प्रचण्डलाई 5 पाण्डवमा राख्न सकिँदैन। प्रचण्ड के भन्दैछ भनेदेखि कम्युनिस्ट पार्टी बनाएर फेरि अब त्यहाँ चास्नीमा डुब्की मार्ने। अब हेर्नुहोस्, बाल सैन्य प्रयोग गरेको उसैले होइन। अहिले के भन्छन्, 3 करोड जनतालाई सेना तालिम दिन्छु भन्छन्। 3 करोड जनसङ्ख्याको हेर्नु नि त्यहाँ तथ्याङ्क विभागको 3 करोड छ, हेर्नुहोस् है तपाईँले, हेर्नु त्यहाँ कति कति लाख कम छ के होइन, कम छ नि त भने।
4 लाख जति कम छ।
अनि उसले 3 करोड त्यसरी भन्ने हो त भने तथ्याङ्कको मतलब छैन जे मैले बोलेँ त्यही हुन्छ भनेर। अब हामीले के नियम के छ भने 16 वर्ष मुनिको बालबालिका कति छन्, कम्तीमा उसले +2 पास गरिसकेपछि कति राम्रो बाल अधिकारको संरक्षण गर्दै बोलेको छ नि हर्क साम्पाङले त। 18% बालबालिका छन् यहाँ नेपालमा, टोटल जनसङ्ख्याको 18% बालबालिका छन्, त्यो घटाउनुहोस्। अनि वृद्ध वृद्धाहरू 60 वर्ष टपिसके, पेन्सन भइसकेका अथवा नेपालले ज्येष्ठ नागरिक भनेर घोषणा गर्छ तिनीहरूलाई पनि सैन्य तालिम दिने। अनि त्यो ज्येष्ठ नागरिकलाई घटाउनुहोस् अनि 18% बालबालिका घटाउनु, कति रहन्छ त? यी 5जना चाहिँ 5 पाण्डवहरू हुन्। यी 5 पाण्डव एक ठाउँमा मिल्नुपर्छ अनि बल्ल महाभारतको युद्ध जितिन्छ। अहिले नेपालमा महाभारतको युद्ध भइरहेछ,
ए भनेपछि यी 5 पाण्डवहरू एक ठाउँमा मिल्यो भने चाहिँ महाभारतको युद्ध जित्न सफल हुन्छ।
हो जितिन्छ, सफल हुन्छन् होइन। अब तर अरू सबै के छ भने तपाईँले हेर्नु भने कौरवहरू हुन्, चाहे त्यो गगन थापा होस्, चाहे काङ्ग्रेसका अरू मान्छेहरू हुन् अथवा एमालेका मान्छेहरू, किन पटक पटक चास्नीमा डुबेर अवसर लिएका अनि यिनीहरूलाई भित्तामा पुऱ्याउन खोजेको न हो। बालेनलाई भित्तामा पुऱ्याउन खोजे देखिहाल्नुहुन्छ कतिसम्म गरे उनीहरूले अधिवेशन हुन नदिने, के अरे परिषदै हुन नदिने गरी भित्तामा पुऱ्याउन खोजेका थिए। रविलाई के गरेको देखिहाल्नु, त्यस्तै त्यस्तै जरिवाना हुने, अरूलाई चाहिँ उन्मुति पाइरहेछन्, उसको खासै केही होइन नि त त्यो त। अब त्यस पछाडि हर्क साम्पाङलाई त रुवाउनु रुवाए के अरे खाली गाग्रो लिएर आउँदा पनि खानेपानी बजेट राखिदिएन भन्नु न। खानेपानी त रवि उसले मात्रै पानी खाने होइन नि त, पानी खाने त धरानको जनताले हो नि त। धरानका जनताहरू एमालेको मान्छे थिएनन् र धरानका जनताहरू काङ्ग्रेस मान्छे थिएनन् र। तर त्यो रिस कसको त भन्दाखेरि हर्क साम्पाङको रिसले खानेपानीको बजेटै छुट्याइदिएनन्। मान्छेले लाग्यो कि हर्क साम्पाङले मात्रै पानी खान्छ हेर्नु है। त्यही भएर हर्क साम्पाङले भनेको छ नि संविधानमा धारै धारा छ, गाउँघरमा धारा छैन, नेपाल छैन, धारा भयो भने फेरि पानी छैन।
धारा भयो नि पानी छैन,
अब त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि यो 5 पाण्डवहरू तपाईँले एकदम गहन रूपमा यसलाई विश्लेषण गर्नुभयो भने अब यी 5 पाण्डवलाई एक हुनको लागि कुनै उपाय छ, त्यसको खोजी गर्दैछु म।
के छ उपाय हुन सक्ने?
एउटा उपाय त मैले सिम्पल ट्याक्क भनिदिन सक्छु, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा उठ्नुहोस्, एक अर्काको विरोध नगर्नुहोस्, जसको सबभन्दा बढी सिट आउँछ त्यसलाई प्रधानमन्त्री स्वीकार गर्नुहोस्।
निर्वाचन क्षेत्र नि बाँडेर उठ्नुहोस्।
त्यो उठ्दाखेरि होइन उठेन कम्पिटिसन भयो भने लड्यो भने ठिक छ, भोट आफ्नो समानुपातिक आउँछ के आउँछ मतलब भएन। सक्नुहुन्छ भने मिलेर उठ्नुहोस्, सक्नुहुन्न भिन्दा भिन्दै उठ्नुहोस्। तर लास्टमा संसद स्थापना भइसकेपछि अङ्कगणित मिलाएर बहु हुनुपर्दाखेरि तपाईँ यी पाँच पाण्डवका शक्तिबाट हुने खालको भ्याउने खालको मान्छेहरूले जसको सबभन्दा बढी सिट हुन्छ उसलाई प्रधानमन्त्री स्वीकार गर्नुहोस्।
त्यसो भए अहिले अब कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिन्छन् कि दिँदैनन् त तुरुन्तै?
त्यही त उनले दिनुपर्छ,
त्यो अहिले हर्क साम्पाङले सुम्नीमा पारोहाङको मूर्ति बनाउँदाको, त्यहाँको प्रतिमा बनाउँदाको अख्तियारले त्यसबारेमा पनि फेरि पत्र काटेको छ, के कति हो त्यसको विवरण झिकाउनु भनेर पत्र काट्दाखेरि हर्क साम्पाङले प्रति प्रश्न गरेका छन्, पशुपतिको नाथको मन्दिर कसले बनायो, कसरी चलिरहेको छ त्यो पनि सोध्नु पर्ला नि भनिरहेछन्।
त्यो त उसले व्यङ्ग्य गर्न पाउँछन् हेर्नुहोस्। किनभने तर के हुन्छ भने अख्तियारलाई उसले के बुझिदिनु पऱ्यो भने हर्क साम्पाङले हर्क साम्पाङ रिस उठ्छ नि त, आफ्नो आस्थाको प्रतीकको बनाउँदाखेरि कसैले छ्यास मुद्दा हालिदियो, कसैले हालिदियो निवेदन, त्यतिकै उसले उनका विरोधीहरूले निवेदन हाले होइन, उनको विरोधीहरूले निवेदन हाले, त्यसको आधारमा उसले सोधी पठाए मात्रै। सोध्ने बित्तिकै मुद्दा दर्ता भएको चाहिँ हुँदैन, उसले सोध्न सक्छ यस्तो आयो उजुरी के छ भनेर, त्यो उजुरी पेन्डिङ राख्ने त होइन नि त। मान्छेले कुरा नभएको नभएको कुरालाई पनि उजुरी हालिदिन्छन्। अब यहाँ बेनामी उजुरी हाल्ने चलन छ क्या त्यहाँनिर पाइन्छ, त्यो भएर चाहिँ मान्छेहरूले गर्छन्। अथवा त्यहाँ अलिक केही नियमहरू चाहिँ अख्तियारमा सुधार गर्नै पर्छ। अब उसले बनाउन खोजेका छन् होइन, अनि अब त्यो कसरी बनाउँछन् के बनाउँछन् भन्दाखेरि त्यो बनाउने कुरामा चासो दिनु भनेको त बनाइसकेपछि बिल भएर पेस गरिसकेपछि त्यहाँनिर भ्रष्टाचार प्रमाणित भयो भने त्यो गर्ने हो। तर अलि अख्तियारले हतार गरेर चिठी लेख्यो
हर्क साम्पाङलाई।
होइन, हो नि, जसलाई लेख्यो चिठी त्यो त मैले कसलाई लेखेको थाहा छैन, हेरेको छैन। अख्तियारले के गर्नु, चिठी आएको निवेदन आएको भएर चिठी लेख्ने होइन क्या। अख्तियारले पहिले एम्बुसमा पार्नु, सबैतिर बुझ्नु पऱ्यो, गोप्य तरिकाले जानु पऱ्यो, अनि झ्याप्प चिठी, नत्र अख्तियारको धेरै चिठीहरू फाल्तु भइरहेछन् क्या, धेरै 50% त फाल्तु नै भइरहेछ अख्तियारको। किनभनेदेखि निवेदन हालिदिन्छ अनि कानुन त्यसै छ फेरि, अनि सोधी पठाउने भन्यो भने हुन्छ, सोधेर पठाइदिन्छन्, अनि मान्छेले हाउगुजी भयो, बिना सिधै हैरान दिने मान्छेहरू निवेदन हाल्न बसिरहन्छ। त्यो नेगेटिभ सोच भएको मान्छे हुन्छ नि, लुसिफर टाइपका मान्छेहरू, त्यो लुसिफर टाइपको कसैले त निवेदन हाल्यो त्यहाँनिर, अनि त्यसको बिचरा ट्रोल त कसलाई बनायो भनेदेखि अख्तियारलाई बनायो। तर अख्तियारको पनि कमजोरी होइन, अख्तियारले त कानुन अनुसार चिठी ल्यायो। तर अख्तियारले एउटा कानुनमा के सच्याउनु पर्यो भने म अख्तियारको साथीहरूलाई अनुरोध गर्छु, कसैलाई फ्याट्ट चिठी लेखेर आफू हल्का हुनुभन्दा त्यो हल्का भयो, कति ठाउँ मैले देखेर चिठी हेरेर हाँस उठेर हुन्छ क्या मलाई। प्रमाणित भयो भने उजुरी हाल्नेलाई कारवाही हुन्छ भन्ने खालको एउटा कानुन बनाउनु पर्छ सबभन्दा पहिले त। अनि जसले उजुरी हाल्दैन नि त, झुटो प्रमाणित भएमा उजुरी हाल्नेलाई पनि कारवाही हुन्छ भन्ने नियम बन्नु पर्यो नम्बर 1। अनि त्यो धेरै ताङ लाग्दैन त्यहाँ मुद्दाको पनि, सही मात्रै आउँछ। अर्को चाहिँ के हो भने चिठी आयो अनि चिठी पठाइहाल्यो होइन कि, पहिले एम्बुसमा हाल्नुहोस्, सबै कुराको सूचना पाइसकेपछि सूचना कलेक्सन गरिसकेपछि लास्टमा झ्याप्प उसलाई जानकारी दिएर तपाईँले चिठी पठाउनुहोस्, त्यसो गर्नुपर्ने हो। यहाँ चाहिँ सस्तो लोकप्रियताको लागि अख्तियारलाई कहिलेकाहीँ मान्छेले ट्रोल बनाइरहेको हुन्छ। मलाई त अख्तियार किन एउटा राम्रो निकाय हो नि त देशको त, त्यसलाई चाहिँ अब सुधारेर त्यसको व्यवस्थापन पक्षमा प्रेम राईजीले केही गर्नुभएको होला, राम्रै गर्नुभयो, म भित्र त्यति इन्ट्रेस्ट लागेको छैन, तर एक दुईजनाले चिठी सिठी देखाएको हेर्छु अनि मलाई हाँस उठ्छ क्या, जेपिटी लेखेर पठाइदिएको हुन्छन् मुद्दामा, अनि बिचरा उनीहरूले चिठी लेखेर पठाउनै पऱ्यो, थाहा पनि हुँदैन मान्छेहरूलाई। हेर्नुहोस् अब यतिसम्मको लापरवाही हुन्छ नि, मैले धेरै ठाउँ लापरवाही देखेको छु। त्यो चाहिँ कानुन बनाउनेको लापरवाही, फेरि उसको चाहिँ लापरवाही होइन, कानुन बनाउनु त्यस्तो बनाइदिएछ।
त्यही भएर हिजो कुलमान घिसिङ भन्दै थिए, यो गरौँ भन्यो यो कानुनले छेक्छ, त्यो गरौँ भन्यो यो कानुनले छेक्छ, यो कानुनै काम छैन, यो फेरि पुनर्लेखन गर्नुपर्छ भन्दैछ।
हो गजब यो कुरा साँच्चै हो त। एउटा काम गर्न भने नि, एउटा प्रधान सेनापतिले एकपल्ट भने दुई चारवटा रुख काट्नलाई यहाँनिर ऐना चेन्ज, त्यही त ऐना चेन्ज गर्नु मान्दैन मान्छे, मान्छेले चोरेर लगिरहेको छ, चोरेर मतलब छैन, काटेर लग्ने लगिरहेकै छन्।
2 वर्षै कति लाग्यो, 2 वर्षै कति लाग्यो।
अफिसर भएर बसेको मान्छेलाई चाहिँ सरकारी निकायलाई चाहिँ काट्नलाई प्रक्रिया पुऱ्याउन 2 वर्ष लाग्यो। अनि यस्तो कानुन के गर्ने भने एकदम ठिक हो। प्रधान सेनापतिले एकपल्ट भनेको थिए, अहिले कुलमान घिसिङले भने भन्दा अहिले बुझ्दैछन्, यतिखेर भन्दैछन्। त्यो तपाईँले हेर्नुभयो भने अख्तियारले नै एउटा अनुसन्धान गरेको रिपोर्ट छ क्या, तपाईँ गुगलमा सर्च गर्ने पाउनुहुन्छ। अख्तियारले कुनै फ्री कन्सल्ट्यान्ट लगाएर अनि के छ त भन्दाखेरि उसले ल्याएको रिपोर्टमा के छ भनेदेखि संस्थागत भ्रष्टाचारहरू यसरी हुन्छ भनेर उसले ल्याएको छ। ठुल्ठुला पद मन्त्रीहरूले प्रधानमन्त्रीहरूले नै भ्रष्टाचार गर्छन्, हेर्नुहोस् है, उनीहरूकै निर्देशनमा ठुला कर्मचारीहरू पनि यसरी गर्छन्, यति पर्सेन्ट ठुला कर्मचारी, यति पर्सेन्ट ठेकदार, यतो अलिकति इन्कम गर्ने व्यापार यसरी भ्रष्टाचार हुन्छ भनेर त्यो भ्रष्टाचारको डाटा हेरिसकेपछि सत्य डाटा ल्याएको छ क्या त्यहाँनिर।
तर कारबाही गर्ने हामीसँग कानुनै छैन। कानुन यसरी बनाएर उनीहरू सुरक्षित भएर बसेछन् कि मन्त्री परिषदबाट निर्णय गएको कुरालाई कारबाही गर्न नमिल्ने भन्ने छ। हेर्नुहोस्, अब अहिले मन्त्री परिषदको निर्णयलाई मात्रै कारबाही गर्न मिल्छ भन्ने मात्रै कानुन बनाइदिएर पुरानो समय 46 साल यताको सबै हेर्ने भन्ने भने झ्यापझिप पुराना नेता चाहिँ सबै पर्छन्। मन्त्री परिषदमा गइसकेको मान्छेहरू, प्रधानमन्त्री भइसकेकोहरू, कुनै मन्त्री कुनै प्रधानमन्त्री बाँच्दैन है। बाबुराम भट्टराई पनि बाँच्दैन, प्रचण्ड पनि बाँच्दैनन्, केपी ओलीको त कुरै छोड्नुहोस्, शेरबहादुर देउवाको त कुरै छोड्नुहोस्, जो जो छन् सबै अहिले बाँचेका जति प्रधानमन्त्रीहरू सबै थुनामा पर्नुपर्ने हुन्छ। यदि मन्त्री परिषदको निर्णय पनि कारबाही हुने 46 सालदेखि यतातिर भन्ने कानुन मात्रै बनाइदियो भने र त्यो कानुन अनुसार कार्यान्वयन गर्ने भने जेनजीको माग बल्ल पुरा हुन्छ के हो। त्यही कुरा गरेको हुन् कुलमान घिसिङले। कानुन नै खराब छ, यो गर्न खोज्यो कानुनी बाधा, यो गर्न खोज्यो कानुनी बाधा, त्यही कानुन पल्टाएर डिठागिरी गर्दैछन् मान्छेहरू। अरू फेरि बिचरा के गर्नु, फेरि कानुन अनुसार उनी त फेरि भ्रष्टाचारमा फस्छ। अनि कानुनको डर, नेपालको कानुन यति बाङ्गो टिङ्गो छ कि त्यो नौ घुम्ती छ नि यो के अरे बाहिरको बाटोमा, त्यो नौ घुम्तीभन्दा खराब कानुन छ नेपालको। कति घुम्ती छ कति घुम्ती छ हेर्नुहोस् है। त्यसैले यो कानुन कतिलाई झोक्छ छ, यो च्यात्रै फाल्न पायो हुन्थ्यो भने बोलौँ भरे फेरि संविधानभन्दा बाहिर बोलो भन्ने हुन्छ, फेरि कहाँ कानुन फाल्न पाइन्छ। बिचरा एकपल्ट संविधान जलाउने भएर त्यो उपेन्द्र यादवलाई थुनिदिएर मधेस आन्दोलन भयो हेर्नुहोस्। आखिरमा पछि त त्यो लागू गरेर त फेरि आन्दोलन गरिसक्यो ल्यायो त। तर पहिले चाहिँ I'm the state भन्ने गिरिजा ओलीले सुरु गरे। गिरिजा ओलीले एकपल्ट के पनि भन्यो भने मधेस आन्दोलन त चुट्कीमा चुट्कीमा के तह लाग्छ भन्छ, चुट्कीमा भारतले सहयोग गर्यो भने उसले किन भारतले उचालेर गएको भने आफूले डिक्टेटरसिप देखाएको चाहिँ भन्दैनन्। फेरि सब छन् कि छन् क्या यो पुरानो भन्दा जस्तै। अब तपाईँले हेर्नुभयो भने बीपी कोइरालादेखि नै कस्तोहरूको ढेडी ल्याउन सकिन्छ, तर नेपालको माटो नै त्यस्तै छ। जनताहरू हुन्छ प्रसाद भइदिन्छन्, नेतासँग सेल्फी खिचाउनु पायो भने ठुलो मान्छे बन्छन्। ओहो नेताजी फल्नासँग मैले भेटेर आएँ नि, गफ गरेर आएँ नि, त्यति भए पुगेको छैन। गफ त दिनु गफाडेको कुरोटीहरूको त्यस्तो हो। भेटेर आएँ, फोटो खिचेर आएँ, फल्नाको घर हेरेर आएँ, ओहो हो हो, त्यत्तिकै जिन्दगी गइरहेछन् मान्छे कुरौटेहरूको। त्यो अब काङ्ग्रेसलाई मैले के भनेको तपाईँले हेर्नुभयो भने तपाईँ काङ्ग्रेसको कुरा गर्नु होला। गगन थापाले म सभापति हुन्छु भनेर घोषणा गरेछन्।
अब काङ्ग्रेसको सभापतिको उम्मेदवार म हो, म भन्छु सभापति, मलाई विश्वास छ मलाई काङ्ग्रेसको नेतृत्व गर्न सबैले साथ दिनुहुन्छ। गगन थापा सभापति बन्छन्?
गगन थापा सबभन्दा पहिले त गगन थापाले आफ्नो सभापतिको घोषणा गर्ने ठाउँ त्यो होइन। बकाइदे समर्थकहरू ल्याएर राष्ट्रिय सभागृहमा अथवा कुनै टुडी खेलमा कतैतिर विशाल सभा राखेर त्यहाँ घोषणा गरेको भए अनि गगन थापा हुन्थ्यो होइन चाहिँ।
ए त्यहाँ होइन,
त्यहाँ होइन नि, त्यो गर्ने ठाउँै गलत भयो त्यहाँ सबभन्दा होइन होइन तर त्यो के नि हामी छलफल गर्दैछौँ भन्नु पऱ्यो नि।
होइन उसलाई प्रश्न आएपछि म उम्मेदवारी दिन्छु भन्न पाएनन्?
घोषणा गर्ने त एउटा साइड पो हुन्छ त, एउटा ऊ पो हुन्छ त। डाक्टर शेखर कोइराला, सासाङ्क कोइराला र सुजाता कोइराला मैले के भनेको, तपाईँहरू घोषणा गर्दा त्यस्तो ल्याङफ्याङ तरिकाले नगर्नुहोस्, जानुहोस् विराटनगरमा बीपी निवास भस्म भएको छ आगो लागेर, त्यसको खरानी तिनजनाले उठाउनुहोस्। डाक्टर सुनिल शर्माको नेतृत्वमा कमान्डमा किन तपाईँको लागि तयार छन् उनी त। अनि त उनको त्यहाँ कमान्ड त्यहाँ जानुहोस्, त्यहाँ खरानी लगाएर खरानीको अबिरको के अरे ऊ लगाएर निधारमा लगाएर कसम खानुहोस्, काङ्ग्रेसको लागि पुनर्जागरण गर्छौँ। त्यसैले अब हामीलाई यो सैद्धान्तिक बीपीवादलाई अगाडि बढाउनलाई अब एकपटक हामीलाई अवसर दिनुहोस् भनेर काङ्ग्रेसलाई आह्वान गर्नुहोस्। शेखर कोइराला चुनाव जितिहाल्छन्। तर अब फेरि त्यहाँ गएर टिभीमा गएर गर्ने काम छैन। बकाइदा छ मान्छेको भावनामा पसेर गर्नुहोस् क्या। गगन थापालाई एउटै मेरो प्रश्न छ, तपाईँलाई सभापति उम्मेदवार हुन योग्य तपाईँ त्यतिखेर हुनुहुन्छ जतिखेर अहिले क्रियाशील सदस्यको जिम्मेवारी तपाईँलाई छ भनेर मैले सुनेको छु काङ्ग्रेस पार्टीभित्र। 3 लाखले मात्रै नवीकरण गर्यो भन्ने आएको थियो हो, भनेपछि 8 लाख थिए, 3 लाखले बनाए। 8 लाखमा 1 लाख थपेर 9 लाख बनाउनु भयो भने तपाईँ सभापतिको दावेदार भएको काम लाग्छ। होइन भने घोक्रा ठ्याक्ला निकाल्छन् कार्यकर्ताहरूले, सङ्ख्या घटाउने, भएको जति सबै राष्ट्रसभामा पठाउने, अनि आफूले 3 लाख 4 लाख मात्रै लिएर आफ्नो मान्छे मात्रै बनाएर अनि आफू जित्छु भनेर बस्ने। समुद्रलाई कुवा बनाइदिन्छ भन्थ्यो क्या ठुलो के अरे अब उसले त्यो कसैले त्यो गर्थ्यो भने नि बिपीले एउटा भन्थ्यो कि एउटा कुनै कसैको क्यारेक्टर हुन्छ र क्या, समुद्रलाई कुवा बनाउने। समुद्र रूपी कङ्ग्रेसलाई 8 लाख 9 लाख भएकोलाई कुवा रूपी कुवामा परिणत गर्दैछन् कसले? गगन थापाले। त्यसको प्रमाण के हो भन्दाखेरि उनी आफू उठ्दाखेरि रासोपाको समर्थन लिए, आफ्नै वार्डमा काङ्ग्रेसलाई भन्दा रासोपालाई समानुपातिक बढी भोट दिलाए।
तर त्यस्तो होइन, मैले त्यस्तो गरेको छैन। अब रासोपाले कुनै पनि चुनावमा मलाई सहयोग गरेको होइन, म आफै जितेको हुँ भन्दैछ।
अनि उनले भने तपाईँले पत्याइदिने हो त? उनले भनेपछि तपाईँ पत्याइदिने। अनि त्यसपछि मैले तपाईँलाई के भने रासोपा पार्टी गठन गर्ने बेलाभन्दा अगाडि राति गगन थापा, ह्यारी भण्डारी अमेरिकाको जनप्रतिनिधि छन्, अनि बाबुराम भट्टराई अनि रवि चारजना बसेर ग्रान्ड डिजाइन बनाएको भने नि तपाईँलाई। त्यसै अन्तर्गत त्यो झाजीलाई पठाएको काङ्ग्रेसको झाजी र स्वर्णिम बागले त काङ्ग्रेसको घोषणापत्र लेख्ने मान्छे हुन् चुनावको, याद छ नि तपाईँलाई? घोषणापत्र लेख्ने लगा कसले चाहेको भने यसलाई राख्नुपर्छ, राख्ने चयन गर्ने मान्छे को हो? गगन थापा हो। देउवाले यसलाई राख्नु भने होइन, गगन थापाले यसलाई राख्नु, इन्द्र राख्नु हजुर भनेपछि ल गगनले ल्याइहाल्यो ठिटाहरू राखिदिउँ भनेर राखिदिए। तर त्यही ठिटाहरूले के घोषणापत्र लेखे, सूचना चुहार उतातिर लग पठाए। फेरि उसले त धन्न के छ भने तपाईँले हेर्नु अझै पनि प्लान छ क्या उसको, के छ भनेदेखि यता भएन भने यतातिर क्याप्चर गर्ने, यता भएन भने फुटाएर चोइटाएर लिएर गएर रविलाई थुनेको थुने पार्ने, त्यहाँ नै आफूलाई पसाएर मर्ज गरेर रासोपाको भोट पाएर म प्रधानमन्त्री बन्छु भने खुवाब छ उसलाई।
ए भनेपछि यतापट्टि काङ्ग्रेसमा सभापति जित्न सकिएन भने पार्टी चोइट्याउने, रासोपामा लगेर मिलाउने, गगन थापा त्यो योजना छ
हो हो, मिला पार्टी चोटायो भने कार्यकर्ता लाने, पार्टी त कहाँ चोटाउन सक्छ उसले, उसको खानदानले बनाएको पार्टी हो र त्यो होइन नि त।
होइन, फुट्न सक्दैन काङ्ग्रेस।
कसै उसले के चोइटिएर जान्छ भने फुट्ने होइन त्यो, त्यसलाई फुट्ने भन्नु सक्दैन। उसले फुटाउन सक्ने भए त अस्ति विशेष अधिवेशनमा 54% भोट थियो, मैले भने त ल्याउ भिड फेसबुकमा हाल हाल खै हाले, 54%को निवेदन जुन छ त्यहाँ सिग्नेचर, तिमीहरू त्यहाँ गरेको भेलामा 54% उपस्थित भएको देखाउ नि ती मान्छेहरू, भेलामा 30% पनि उपस्थित भएको छैनन्। त्यो सिग्नेचर, त्यो दुईवटा सिग्नेचर राखेर तुलना गरौँ न, हामी हेरौँ नि। तपाईँहरूलाई मैले के तपाईँले त्यो त्यहाँ माइन्ड त गरेँ, उपस्थित गराएँ त, त्यो उपस्थिति गराएको फोटोकपी फेसबुकमा हाल न बाबु, तिमीहरूको त्यो धेरै बनाएको छ अरे फेसबुक के अरे फेक आइडी बनाएको छ अरे गगनले, खुब त्यसमा गर्छन् अरे, त्यसमा कुनैमा हालिदेऊ त त्यो, अनि गनेर हामी हेरौँ त कति पर्सेन्ट रहेछ, त्यतिकै हुन्छ गफ। 25 ल्याएको देखिसकेको छ संसदीय उसमा, 25को हैसियत बल्लाले 54 पुऱ्याउन सक्छ, कल्पना गर्नुहुन्छ? यो त वाहियात कुरा, मरेको मान्छे पनि साइन गराएको छ भने सकिने कुरा। अब मरेको मान्छे साइन कहाँबाट आयो? स्वर्गमा पनि लिएर गए, विमानको पुष्पको विमान चढेर गएर गगन थापा त्यो गरी यी सब गफाडे कुराहरू हुन् हेर्नुहोस्। तर त्यही भन्दैछु, 9 लाख क्रियाशील सदस्य बनाउनु पुस 14 गतेसम्म म्याच छ उनीहरूको क्रियाशील सदस्यको। मान्छेलाई हृदय आएर को चाहिँ सक्रिय नवीकरण गर्दै छैनन्, किन नवीकरण गर्दै छैनन्, त्यसको केही रिसर्च गरेको छ गगनले? मान्छेले नवीकरण गर्न मान्छेले किन आलटाल गरिरहेको छ त्यसको रिसर्च गरेको छ? कुनै रिसर्चको रिपोर्ट ल्याएको छ उसले? रिसर्च गर्ने कुनै कमिटी बनाएको छ उसले? त कसरी हुन्छ शेरबहादुर देउवालाई के कारणले गाली गर्न सकिन्छ मात्रै खोजिरहेको छ। शेरबहादुर देउवालाई गाली गर्ने, अन्तिम भाषण भन्ने, यहाँ भन्ने उहाँ भन्ने, अझै पनि अधिवेशन नगराउने किन डर छ भन्ने भनेर त्यो विशेष आज पनि बैठक बोलाइरहेको छ, त्यो विशेष महाधिवेशन बोलाएर मागेकाहरूलाई आज बैठक बोलाइरहेको छ त्यहाँ हेर्नु न। अब पनि विशेष महाधिवेशनको फोटो देखाइरहनु पर्ने, खाटो बसिसकेको घाउ फेरि उक्काउने हो, यो त खुर्लुच्ची भन्छ नि, त्यो बाँदर प्रवृत्ति भयो क्या त्यो चाहिँ। साँच्चै भन्नुहुन्छ भने उसको बोली वचन गिनिज बुकमै लेख्न सकिन्छ। आफ्नै पार्टीको सभापतिलाई सबैभन्दा बढी गाली गर्ने आफ्नो पार्टीको महामन्त्री कुन देशको कुन पार्टीमा छ, नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवालाई बढी गाली गर्ने गगन थापा छ भनेर गिनिज बुकमा त्यो पर्सेन्टेज निकाल्ने हो भने गिनिज बुकै नाम आउँछ उसको। अनि त्यस्ता मान्छेलाई
त्यसै काङ्ग्रेसले सभापति बनाउँदैन गगन थापालाई, त्यत्तिकै युवा नेतालाई मौका दिनु पर्दैन।
त्यो यसो तपाईँले युवा नेता भनेर तपाईँले हेर्नुभयो भने शेखर कोइरालालाई बनाउन सकियो नि त। शेखर कोइरालाले नियमित महाधिवेशन भनेको भने गरी आफ्नो त्यही पुरा भयो हो। अब शेखर कोइरालाको जुन किसिमको दौडा छ, गगन थापाको के छ भने दौडा भन्दा पनि शेरबहादुर देउवालाई गाली गऱ्यो भने मात्रै म अगाडि आउँछु भन्ने नीति छ। सबभन्दा पहिले त के छ भने उसमाथि लागेको आरोपहरू पखालेको छन्, उनीमाथि लागेको तीरचन्द्रको आरोप, उनीमाथि रविका मान्छेहरूले हालेका मुद्दा हालेका छन्, अख्तियार कता कता हालेका छन् नि त होइन। त्यसमा उनले सबभन्दा पहिलो आफ्नो नजिकको मान्छेलाई मैले बाख्रा पाल्नलाई मेरो नाउँबाट लिँदा अप्ठ्यारो हुन्छ, तिमीहरूको नाउँबाट ल्याऊ भनेर आफ्ना कोर ग्रुपको मान्छेलाई बाख्राको ऋण दिलाएको भन्ने कुरामा त्यो पोलिग्राफ टेस्टमा उसले बोल्न तयार छन्। पोलिग्राफ टेस्टमा लगाउँ ल, अनि बल्ल खारिएको मान्छे भन्छ, होइन भने काम छैन। पोलिग्राफ टेस्टमा लगाउनुपर्छ। त्यसबाट उनी जसरी सीता अग्नि परीक्षाबाट पारित भएर आग के अरे बसेका थिए। त्यस्तै यिनले पनि पोलिग्राफ टेस्ट 3-4 केसहरूमा यिनले पोलिग्राफ टेस्ट गर्यो। जस्तै भिसी नियुक्ति गरे नि होप्पा क्याम्पको उनको पालामा स्वास्थ्य मन्त्री हुँदाखेरि, त्यसमा मैले घुस खानलाई प्रयास गरेको छुइनँ भन्ने कुरा पोलिग्राफ टेस्टमा बोल्न सक्छन्? म त विश्वास गर्न छोडेँ क्या नेताहरूलाई। पोलिग्राफ टेस्ट गरेर त्यहाँ बोलेर पारित भयो भने र 9 लाख सक्रिय सदस्य बनायो भने ल नि त गगन थापा ठिकै छ त, नत्र त गगन थापा कुरौटेलाई देशको ऊ बनाएर हुन्छ। गिरिजाप्रसाद कोइराला जस्तो मेहनती मान्छे हुनुपर्छ। थाहा छ नेवी सङ्घको केन्द्रीय अध्यक्ष हुँदा शेरबहादुर देउबा भएको त्यतिखेर कति दुःख पाएको थियो, कतिपल्ट जेल पऱ्यो गर्नु त, कतिपल्ट जेल पऱ्यो, कति दुःख पाएको, कति हन्डर पाएका मान्छे होइन। तिनलाई गाली गर्न जन्माएको जस्तो भयो क्या यो त गगन थापा।
गगन थापालाई।
तिनलाई गाली गर्न जन्माएको
त्यसो भए अब गगन थापाले सभापतिमा जित्ने चान्स देखिएन, अब सभापतिमा नि नजितेपछि
हो। जित्ने कुरै छैन, उठ्ने हैसियतै भएन। 9 लाख पहिले पुऱ्याउनु के क्रियाशील सदस्य, क्रियाशील सदस्य घटाउने
त्यसो भए अब गगन थापा काङ्ग्रेसभित्र के हुन्छन् त?
होइन। गगन थापा 25 भने जस्तो भने 400 भोट आउँछ। उठ्न काङ्ग्रेस विधानले उनले उठ्ने अधिकार उनलाई छ, उठ्न पाउँछ, मैले उठ्नु हुँदैन भन्दिनँ, तर भोटर्सहरूले उनलाई 400 भन्दा बढी भोट दिँदैन। टोटल भोटमा 400 आउँछ। त्योभन्दा त्यतिखेर पनि पहिले सबभन्दा धेरै भोट आयो के गरी आएको थाहा छ? पूर्णबहादुर खड्का, बालकृष्ण खाँडहरूले बिग बिग भनेर भोट दियो। बिग भनेको विश्वप्रकाश गगन, महामन्त्रीमा त बिग है बिग है भन्दै पैसा पेल्दै कार्यकर्तालाई बोलाउँदै भोट चाहिँ उता है बिग है बिग है भनेर त्यो उसँग प्रकाश शरण मसँग झगडा परेको थियो। अनि त्यो रिस फेरेको बिग बिग भनेर अनि उसलाई त्यो बिग दुइटै बैतरणी तडेको मात्रै हुन्।
तर गगन थापा त अब सभापति हुँदै प्रधानमन्त्रीसम्म हुन्छु भन्दैछन्।
ती फेरि गलत गरे नि त। अब कुनै पनि पार्टीले दुईवटा पद एउटा मान्छे लिनु हुँदैन भन्ने छ। दुइटै पद एउटामा के भने डिक्टेटरसिप हुन्छ भन्ने छ हामीहरू। शेरबहादुर देउवालाई पनि पद कि सभापति छोड कि प्रधानमन्त्री छोड भनेर कराएको होइन पहिले पहिले कराउने म हो कि यही हो, गगन थापा हो। इतिहास हेरेर पल्टा आफ्नै इतिहास आफै बिर्सिन्छ क्या, पढ बिर्सिन्छ कि क्या हो गर्ने। एउटै मान्छेले दुईवटा पद लिनु हुँदैन भनेर कराएको कराए गर्ने मान्छे यही थियो। अब म सभापति र प्रधानमन्त्री भन्छ, अब हेर्नुहोस्। अनि आफूले थुकेको थुक आफै चाट्दैछ नि त बिचराले, होइन भन्नु त। दुईवटा पद एउटा लिने हो, म सभापति हो, विश्वप्रकाश प्रधानमन्त्री हो भनेर हिँड्नु पऱ्यो नि, सक्दैन खोइ त, भन्दैन। विश्वप्रकाश वाल्ल त्यो सुने सक्नु पऱ्यो ल, मलाई त प्रधानमन्त्री बनाउनु भनेर सहयोग गरेर यो मरो त दुइटै म आफैलाई खान्छु भनेर विश्वप्रकाशको दिमाग तिरमिर्यो होला। घरको परिवार छोरीहरूले, छोरी त बाटी छ नि फेरि विश्वप्रकाशको। गगन अङ्कलले त प्रधानमन्त्री पनि मै खान्छु पो भन्छ नि त ड्याडी भनेर भन्यो भने छोरी अब म यसलाई ठिक लाउँछु भन्छन् होला विश्वप्रकाशले पनि। हो नि भन्नुहोस्, तपाईँ आफू विचार गर्नुहोस्, तपाईँ आफै एउटा न्युट्रल भएर सोच्नु त, दुईपट्टि एउटा लिने हो, तपाईँ पनि हुँदैन होइन लिनु हुँदैन भन्नुहुन्छ होइन भन्नु त अनि कुरा के आउँदैन त्यसलाई अब कति ट्युसन पढाउनु, बरु 400 भोट आउँछ भनिदिने, अब 400 दिनु, किन उसले मान्छे धेरै खर्च गरेर पालेको छ, कसैलाई गिटी बालुवाका ठेकदार बनाइदिएको छ आफू त्यहाँ समितिमा हुँदाखेरि, कसैलाई बाख्राको लागि के अरे बाख्राको लागि मासु गर्नको लागि पैसा सैसा दिलाइदिएको छ आफू त्यहाँ समितिमा हुँदाखेरि, अनि कसैलाई महामन्त्री भएको मान्छेले मुद्दा सुद्दामा बचाइदिएको छ, ती मान्छेहरू त लाग्छन्। तर आफ्नो क्षेत्र कुन छ उनको भन्नुहोस् त? अब
काठमाडौँ क्षेत्र नम्बर 4।
4 नम्बरमा अब गगनको ठाउँमा उसले उठ्नै पर्छ आएर रवि लामिछानेले। राष्ट्रपाललाई भनिदिनुहोस् आजदेखि,
उनीहरू त चितवनमै उठ्छन् नि, रवि लामिछाने चितवन 2मै।
जहाँ होइन चितवनमा अब हेर्नुहोस्, यत्रो माओवादीले सहयोग गर्यो जेनजी आन्दोलनमा 24 गते माओवादी र युवा सङ्घ के अरे स्वतन्त्र उ भएर गरे। अब तपाईँले चितवनलाई के अरे प्रचण्डको लागि दाइजोमा दिनुहोस्,
चितवन क्षेत्र नम्बर 2।
प्रचण्डलाई दाइजोमा दिएर गगन थापा जहाँ उठ्छ, दार्चुलामा उठ्छ, दार्चुलामा उठ्नुहोस् तपाईँ रवि लामिछाने, 4मा उठ्छ 4मै उठ्नुहोस्, 1मा उठ्छ 1मै उठ्नुहोस्,
ए गगन थापा जहाँ उठ्छ नि त्यहीँ उठ्नु पर्यो, रवि लामिछाने।
त्यही उठ्छ भनेर घोषणा गर, अहिले सुरु त्यही गर्नुपर्छ। गगन थापा जहाँ उठ्छ त्यहीँ रविलाई उठाउने भनेर अहिले डिक्लेयर गर्नु। कहाँ हुन्छ रविको त्यो वकिल, त्यो वाते मान्छे छ नि एउटा त्यो वकिल, अहिले भेटेर आएँ हिजो भन्दै थियो। त्यसैले हेर्नु दुईपल्ट मुद्दा लड्न गएन, स्थगित गर्यो, त्यस्ता तिम्रो वकिलै कमजोर छ भन्दै छु नि मैले। रवि जहाँ लड्छन् के अरे गगन जहाँ लड्छन्, नेपालको जतिवटा निर्वाचन क्षेत्र कुनै जुनमा भयो भने त्यहाँ लगेर लडाइदिनु रविलाई, हेर्नुहोस् रविले जित्छन् गगनले हार्छन्, यो ग्यारेन्टी हो। ल